Hello everyone, welcome back to Sabi Chamling Vlogs. फेरि पनि आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। म आजको भिडियोमा चाहिँ तपाईँहरूलाई अलिकति मेरै घरदेखि ओरतिर भएको एउटा ड्राइभिङ ट्रेनिङ सेन्टरमा चाहिँ ल्याएको छु। यो चाहिँ खोटाङ्गे ड्राइभिङ सेन्टर हो। यहाँको बारेमा म सरसर्ती यहाँ के कस्तो छ होइन, अनि यहाँको सबै लोकेसनहरू तपाईँहरूलाई देखाउनेछु। अनि सुरुदेखि अन्तिमसम्म नै मसँगै रहनुहोला है। एकदमै फुरुरु हावा चलिरहेको छ। हुनु चाहिँ मध्याह्न नै छ, दिउँसोको लगभग 11:30 बजेको होला। यो मेरो घर छेउकै ड्राइभिङ सेन्टर भएकोले गर्दाखेरि चाहिँ म पर बजारतिर गएको थिएँ, अनि आउँदा आउँदै टक्क तपाईँहरूलाई पनि यसो देखाउनु मन लागेर चाहिँ म आएको होइन। अनि हुन्छ, म यहाँको सरसर्ती तपाईँहरूलाई देखाउँछु। यहाँ चाहिँ बाइकहरूको लागि अनि कारहरूको लागि होइन, एटको सबै जे जे चाहिने छ ड्राइभिङ सेन्टर ट्रेनिङ, ड्राइभिङको लागि जति पनि ट्रेनिङहरूको त्यसको सबै यहाँ ठाउँहरू छ है। अलिकति रमाइलो ठाउँमा छ, म तपाईँहरूलाई देखाउँदैछु। अनि त्यहाँ माथि एउटा कटेज छ, जहाँबाट चाहिँ मैले अघि इन्ट्रो गरेको थिएँ। म त्यतै तपाईँहरूलाई हल्का लग्छु, अनि त्यहाँ पुगेर सबै माथिदेखि देखाउँछु। यस्तो छ। यहाँ माथि एउटा कटेज पनि बनाइदिनु भएको छ, जसबाट चाहिँ हामी हावा खाँदै यसरी रमणीय दृश्यहरू चाहिँ देख्न सक्छौँ। यसरी हेर्नुहोस् त, कस्तो रमाइलो ठाउँमा एकदमै कुल फ्रेस वातावरणमा चाहिँ ड्राइभिङ सिक्न सकिन्छ है। यस्तो छ खोटाङ्गे ड्राइभिङ सेन्टर, इटरी 2, नमस्ते चोकमा। अनि सबै आफ्नो आफ्नो ट्र्याकहरू के के सिक्ने, अब यो सम्बन्धी मलाई त्यति जानकारी छैन। अहिले म यहाँको प्रोपाइटर अथवा ट्रेनरहरूसँग चाहिँ कुराकानी गरेर केही जानकारी पनि कलेक्सन गर्नेछु। अहिले पनि 11:30 बजे होला दिउँसोको। यसरी नै सिक्ने थुप्रै नै हुनुहुन्छ, कार सिक्नेहरू 3-4 जना अनि बाइक सिक्नेहरू यसरी आइराख्नु भएको छ। बिहान र बेलुका त एकदमै भिरामभिड हुन्छ है यहाँ। यसरी अलिकति मेरो पनि अनुहार देखाइहालौँ। यस्तो छ, यहाँ पार्किङ जस्तो छ है। यहाँ कस्तो मजाको शीतलमा हावा खाँदै बस्ने ठाउँ छ। म त तपाईँहरूलाई यहाँ माथि चढेर हल्का यहाँको दृश्य देखाउँछु। अनि तपाईँहरूले कहाँ कहाँबाट हेर्नुहुँदैछ कमेन्ट बक्समा, अनि मेरो भिडियोहरू कस्तो लाग्छ होइन, कमेन्ट बक्समा आफ्नो प्रतिक्रियाहरू पनि दिनुहोला। अनि अगाडिको मेरो भिडियोहरू पनि सबैले मन पराइदिनु भएको छ होइन, त्यसको लागि thank you very much. अनि नयाँ नयाँ मेरो युट्युब फ्यामिलीहरू पनि जोडिराख्नु भएको छ, त्यसको लागि पनि thank you very much. एकदम शीतल हावा आइरहेको छ, मजा आइरहेको छ। वा, यसरी नै छ। मजाले कभर नै त गर्न सक्दिनँ होला, त्यही पनि यहाँको सरसर्ती म देखाउँदैछु। यो एटमा कार सिक्ने ट्रेनिङ गर्नेहरूले चाहिँ गर्नुहुँदैछ अहिले एटमा। यो चाहिँ एउटा चोक भइहाल्यो, चोकदेखि यहाँनिर छ यो ठाउँ चाहिँ। एकदमै आनन्द छ है। तपाईँहरू पनि नजिकै इटरी आसपास क्षेत्र कता कता हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यहाँ आएर ड्राइभिङ ट्रेनिङहरू लिन सक्नुहुन्छ। यसो जानकारी दिएको। आनन्दले यहाँ चिया सिया खाँदै होइन हेर्न पनि सकिने रहेछ। हुन्छ, म यहाँको खोटाङ्गे ड्राइभिङ सेन्टरको एकजना ट्रेनरसँग चाहिँ कुराकानी गर्नेछु। यहाँको लोकेसनहरू के कस्तो ट्रेनिङहरू दिनुहुन्छ होइन, त्यो सम्बन्धी सबै कुराहरू गर्नेछु है त। मसँगै रहनुहोला। सबि चामलिङ भ्लग्समा यहाँलाई स्वागत छ।
नमस्ते,
नमस्ते। अनि तपाईँको नाम?
मेरो आशिष आले।
आशिष आले।
हजुर, घर हाम्रो खोटाङ।
घर चाहिँ? ए खोटाङै।
हजुर, खोटाङ, खोट्याङ गाउँपालिका,
खोटाङको कुन ठाउँ? ए कति नम्बर भयो?
सिम्पानी बजार मास्टर मुसुम्सा भन्ने ठाउँ हो।
ए हजुर,
हाम्रो चाहिँ खोट्याङ 6 पर्छ।
ए हजुर। अनि यहाँ तपाईँले चाहिँ यहाँ के ट्रेनिङ दिनुहुन्छ?
ट्रेनिङ हामी बाइक, स्कुटर अनि गाडी सबै थोक।
हजुर। ए ट्रेनिङ दिनु थाल्नु भएको चाहिँ 3 इयर्स भयो। ए भनेपछि यहाँ चाहिँ के के को गाडीको, बाइकको है ट्रेनिङ दिन्छ?
हजुर, सबै गाडी, स्कुटर अनि बाइक। हजुर,
बाइकको लागि चाहिँ ट्रेनिङहरू के कति पर्छ एमाउन्टहरू हामीले कस्ट तिर्न पर्दा?
हाम्रो चाहिँ बाइकको हाम्रो मन्थली कोर्स अनि अनलिमिटेड कोर्स अनि 15 दिने कोर्स हुन्छ।
हजुर हजुर।
त्यसमा चाहिँ अब स्टुडेन्टहरू कस्तो हुनुहुन्छ, जिरो लेभल हुनुहुन्छ कि होइन, त्यसमा अब अलिअलि कुदाउनुहुन्छ कि बाहिर अब मजाले नै जान्नुहुन्छ, तर यहाँभित्र अब हामीले लाइसेन्सको लागि चाहिँ कसरी ट्रायल दिने भन्ने कुरामा चाहिँ सिक्नको लागि मात्रै आउनुभएको हो भने चाहिँ अब त्यतिखेर चाहिँ कस्तो हुन्छ भने हामीले कोर्स चाहिँ अलिक कम 15 दिनको हप्ता दिनको होइन यसरी लिन्छ।
ए हजुर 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 हजुर
त्यसमा चाहिँ अब हाम्रो मन्थली कोर्स भनेको चाहिँ
हजुर
17,000 छ बाइकको चाहिँ, बाइक स्कुटरको, अनि 15 दिनको
हजुर। ए हजुर, त्यतिमा चाहिँ पर्फेक्ट हुन्छ त?
त्यतिमा पर्फेक्ट हुन्छ एकदमै।
ए
अहिलेसम्म चाहिँ हाम्रोमा जतिसम्म सिक्न आउनुहुने सबै स्टुडेन्टहरू चाहिँ सबै अहिलेसम्म लाइसेन्स लगेरै जानुभएको छ।
हजुर हजुर। ए अनि कारको लागि पनि अलिकति बताइदिनुहुन्छ कि?
कारको लागि हजुरको हाम्रोमा अनलिमिटेड 45,000, अनि मन्थली कोर्स भनेको चाहिँ 20,000, अनि 15 दिन भनेको चाहिँ 12,000 छ, अनि हप्ता दिन भनेको चाहिँ 9,000 छ।
हजुर हजुर हजुर। ए अनलिमिटेड भन्ने बित्तिकै चाहिँ उसले नजानिन्जेलसम्म?
त्यो चाहिँ हजुर नजानेसम्म हजुर उहाँहरूले जति पनि यहाँनिर लाइसेन्स पास गर्नुहुन्न, उहाँहरू पर्फेक्ट हुनुहुन्न, त्यतिखेरसम्म चाहिँ हामीले सिकाएर पर्फेक्ट बनाएर मात्रै पठाउँछौँ।
ए हजुर हजुर। ए अनि सिक्ने टाइमहरू चाहिँ के आफ्नो त्यो ट्रेनिङ लिन आउनेहरूको अनुसार हुन्छ कि
सिक्ने टाइम भनेको चाहिँ यति बजै भन्ने चाहिँ हुँदैन, जतिखेर आए पनि हामी चाहिँ यहाँ बिहान 6:30 बजीदेखि बेलुकै लगभग 6:30 7 बजीसम्मै बस्छौँ।
बिहान बेलुका कस्तो हुन्छ? हजुर हजुर।
अनि त्यतिखेर चाहिँ जतिखेर आए पनि बिहानको सिफ्ट बनाउँदा पनि भयो, दिउँसोको बनाउँदा पनि हल्का अलिकति दिउँसोको बनाउँदाखेरि पनि भयो।
ए हजुर। भनेपछि यहाँ त्यस्तो रहेछ। अलिकति यसो तल्लो खन्डा गएर यो लोकेसनहरू देखाउँदै यो चाहिँ के को लागि भन्ने कुराहरू पनि अलिकति बताइदिनु होला नि है।
ए
हुन्छ साथीहरू, हामी तल्लो खन्डा जाँदैछौँ। यहाँ माथि निकै हावा आएर आवाज पनि एकदम घरेर आयो होला, त्यसको लागि सरी भन्न चाहन्छु। उहाँ ट्रेनर ज्यूले चाहिँ एकदमै मजाले ब्रिफिङ दिनुभयो। अनि यहीँदेखि नै भन्दै भन्दै जाउँ न त, यो चाहिँ के को लागि हो त यो चाहिँ?
यो चाहिँ हाम्रो यो माथि यतापट्टि यो चाहिँ उकालो हो, यतापट्टि यहाँ चाहिँ लिएर रोक्ने, अनि यहाँ उकालोमा लिएर रोकेर
हजुर हजुर हजुर
निकालेर जाने, यहाँ ओह्रालोमा
हजुर हजुर
रोकिसकेपछि जाने। अब उहाँ गाडी ल्याउनु भयो, अब मैले रोक्नुहुन्छ होइन, रोक्नुभयो, रोकिसक्नुभयो, उहाँ चाहिँ जानुहुन्छ।
हजुर हजुर। ए रोक्नु पर्यो। ए यहाँ चाहिँ रोक, त्यस्तो। अनि यतापट्टि देखिराखेको यो 8।
यो भनेको एट हजुर, हामीले चाहिँ यो भनेको चाहिँ ट्रायलको लागि हामीले उताबाट गाडी घुमाएर उसले ल्याउँछ।
हजुर हजुर
अब हेर्नुहोस् है त, ठ्याक्क एट बनाउनुहुन्छ, अनि एट बनाउने नै हामीले निस्किन्छौँ एट बनाएर।
हजुर। ए यो चाहिँ कारको लागि पनि बाइकको लागि पनि?
हजुर बाइकको चाहिँ विशेष गरेर यतापट्टि चाहिँ सानो हो, सुरुमा चाहिँ अब एकैचोटि सानोमा सक्नुहुन्न नि त, अनि प्र्याक्टिस चाहिँ यहीँ गराउँछौँ।
ए ए ए हजुर, यता रहेछ। हजुर हजुर
यहाँनिर पर्फेक्ट भए पछाडि चाहिँ यहाँ कन्ट्रोल गर्न थालिसके पछाडि चाहिँ हामीले यतापट्टि सानोमा लान्छौँ।
हजुर हजुर।
बाइक स्कुटरको चाहिँ यो है।
ए यतापट्टि रहेछ बाइक स्कुटरको विशेष गरेर चाहिँ।
हजुर हजुर, यसमा चाहिँ अहिले लाइन मात्रै छ, हाम्रो यो कोन राखेको छैनौँ, कोन पहिला थियो अहिले फाटेर।
हजुर। ए अहिले चाहिँ अलिकति जानकारी दिनु होला नि, लाइसेन्सहरू चाहिँ के 15-15 दिनमा कि कसरी खुल्छ होला?
लाइसेन्स भनेको चाहिँ अहिले चाहिँ हजुरको जहिले फर्म भरे पनि, अब हजुरले आज फर्म भर्नुभयो भने भोलिको पर्सिको बायोमेट्रिक राख्न सकिन्छ।
हजुर हजुर।
जस पहिलाको जस्तो छैन अहिले।
ए हजुर
पहिला चाहिँ हामीले लगभग 3 महिना 4 महिना कुर्न पर्थ्यो, अहिले चाहिँ त्यस्तो छैन।
हजुर
आजै फर्म भर्नुभयो भने भोलि बायोमेट्रिकको लागि जस भिजिट डेट चेक गर्नु, जस उहाँ हामी चाहिँ जानु चुज गर्न पाइन्छ अहिले जहिलेको राखे पनि।
हजुर। ए हजुर, यो चाहिँ एउटा के को लागि हो? एउटा यस्तो देखिन्छ नि यो सानो सानो उकालो। ए बाइकको लागि यस्तै होला।
यो बाइक स्कुटर हजुर, यही हो सेम, यो चाहिँ बाइक स्कुटरको हो, यो चाहिँ कारको हो
ए हजुर। एकदमै शान्त वातावरणमा होइन?
एकदमै।
हजुर। अनि यहाँ भनेपछि विशेषताहरू त यहाँको सबै बताइदिइहाल्नु भयो। अनि
हजुर
यो अलिकति यो स्टेप स्टेप चाहिँ के को लागि होला?
यो चाहिँ हाम्रो यसलाई चाहिँ होम्स भन्छ।
हजुर
यो चाहिँ होम्स गाडी यताबाट हामीले लिएर एट बनाए पछाडि, यताबाट एट बनाएर एउटा एट बनाएर निस्किसके पछाडि यो होम्स आउँछ।
हजुर हजुर हजुर।
होम्सबाट गएर चाहिँ त्यो चाहिँ युटर्न भन्छ त्यसलाई।
युटर्न।
युटर्न टर्निङ गरेर आइसके पछाडि जेब्रा क्रस छ, जेब्रा क्रसबाट यहाँ उकालो हो, उकालोमा लिएर गाडी रोक्ने, अनि यहाँबाट फेरि यता अघि जस्तो ओह्रालोमा लिएर गाडी रोक्ने, अनि फेरि जाने।
हजुर हजुर हजुर। अघि जस्तै। हजुर हजुर। ए हजुर, हुन्छ, धन्यवाद। अनि हुन्छ, सबी चामलिङ भ्लग्सको थ्रुबाट चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ कि?
म चाहिँ हजुरलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
अनि जति पनि यहाँ हाम्रो ड्राइभिङमा स्टुडेन्टहरू लगायत सम्पूर्ण सबै हाम्रो आफन्तजनहरू सबैजना जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ म हजुरको अब युट्युब च्यानल के छ होइन, त्यसमा चाहिँ सबी चामलिङ गएर सब्सक्राइब सबै केही गर्नुपर्ने भने सबै थोक गराइदिएको।
हजुर हजुर हजुर, सबी चामलिङ। हुन्छ। हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँको अमूल्य समय दिएर धेरै कुरा बताइदिनु भयो है। अब अलिकति यहाँको अहिले निकै नै हावा चलेको कारणले गर्दा स्पष्ट साउन्डहरू चाहिँ नआउनु सक्छ, अनि मेरो सबै युट्युब फ्यामिलीहरूलाई चाहिँ त्यसको लागि सरी भन्न चाहन्छु। Thank you very much तपाईँलाई।
हस्, thank you.
Thank you very much. अहिले मैले उहाँसँग पनि कुराकानी गरेँ र तपाईँहरू पनि यहाँ आसपासको क्षेत्रमा हुनुहुन्छ भने होइन, इटहरी तरहरादेखि लिएर धेरै ठाउँदेखि तपाईँ जहाँदेखि पनि आएर चाहिँ यहाँ बाइक, स्कुटर, कार जे पनि सिक्न सक्नुहुन्छ। यहाँको वातावरण पनि एकदमै राम्रो छ। यहाँको प्रोपाइटरदेखि लिएर ट्रेनरहरू एकदमै अनुभवी हुनुहुन्छ है। अनि विशेष चाहिँ एकदमै ठाउँ पनि एकदमै राम्रो छ नि त, तपाईँहरू आएर ट्रेनिङ लिन सक्नुहुन्छ। अनि साथै उहाँहरूले भनिसक्नु भएको छ, अब यहाँ आएर ट्रेनिङ लिएपछि चाहिँ प्रायः पर्फेक्ट नै लाइसेन्स अहिलेसम्म चाहिँ लाइसेन्स लिएरै जानु पर्फेक्ट बनाउनुहुन्छ। त्यसैले गर्दा तपाईँहरू पनि आउनुहोला, नजिकै हुनुहुन्छ भने। हुन्छ, thank you very much. आजको भिडियो यति नै, अब नेक्स्ट